रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मन्त्री परिषदको हिजोको बैठकमा मुख्य सचिव लोकदर्शन रेग्मी आउनु भएन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका वरिष्ठ सचिव भएकाले एजेन्डा सुनाउने र माइन्युट गर्ने भूमिकामा गेहेन्द्र गुरागाई हुनुहुन्थ्यो। उहाँले मन्त्रालयहरूबाट आएका प्रस्तावहरू पेश गर्नै लाग्दा प्रधानमन्त्री केपी शर्मा ओलीले रेग्मीको राजीनामाबारे प्रस्ताव जानकारी गराउन निर्देशन दिनुभयो। गुरागाईले हिजोदेखि लागू हुने गरी बुधबार नै रेग्मीको राजीनामा आएको बताउनुभयो। त्यसमा धेरै छलफल भएन, राजीनामा स्वीकृत भइहाल्यो। एक मन्त्रीका अनुसार रेग्मीलाई राम्रै अवसर दिएर मुख्य सचिवमा परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागीलाई ल्याउने गाईगुई चलिसकेको थियो। उहाँले कान्तिपुरसँग भन्नुभयो, त्यसैले उहाँले समय अगावै राजीनामा बुझाउनु भएको कुरा खासै आश्चर्यजनक र सोधी खोजीको विषय भएन। त्यसपछि केही बेर मन्त्रालयगत नियमित एजेन्डामा छलफल भयो। ती मन्त्रीले भने बैठकको अन्त्यमा प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीलाई एजेन्डा चाहिँ के छन् भनेर सोध्नुभयो। परराष्ट्र मन्त्री केही बेर अलमलमा पर्नुभयो। राजदूत सिफारिसको एजेन्डा केही छ भनेर प्रधानमन्त्रीले भनेपछि बल्ल उहाँले संयुक्त राज्य अमेरिकामा युवराज खतिवडा र बेलायतका लागि लोकदर्शन रेग्मीको नाम प्रस्ताव गर्नुभयो। ती मन्त्रीका अनुसार यी दुई नाममा पनि बैठकमा छलफल भएन, प्रस्ताव पारित भइहाल्यो। उहाँका अनुसार हिजो मन्त्रीपरिषद बैठकको पहिलो एजेन्डा रेग्मीको राजीनामा स्वीकृत गर्ने थियो भने उनै रेग्मीलाई बेलायतका लागि राजदूत सिफारिस बैठकको अन्तिम एजेन्डा बन्यो। सुरुमा रुसका लागि नेपाली राजदूतमा जङ्गब चौहानलाई सिफारिस गर्ने विषयमा सामान्य छलफल भए पनि निर्णय हुन सकेन। दक्षिण अफ्रिकाका लागि सिफारिस भएका निर्मल कुमार विश्वकर्मा बारे भने बैठकमा प्रस्ताव आएन। सरकारले मन्त्रीपरिषद बैठक सकिएपछि मात्र निर्णय गरेको हो। एक हातमा राजीनामा र अर्को हातमा नियुक्ति बुझ्ने रेग्मीको विषय एकातिर छँदैछ। सरकार र सरकार सञ्चालक नेकपा भित्र भने प्रधानमन्त्री ओलीले खतिवड़ालाई देखाएको सदाशयता पनि छलफलको विषय बन्न थालेको छ। खतिवड़ालाई गत भदौ 29 गते प्रधानमन्त्री ओलीले मन्त्री सरह सुविधा हुने गरी प्रमुख आर्थिक सल्लाहकार नियुक्त गर्नुभएको थियो। करिब 2.5 वर्ष अर्थमन्त्रीको कार्यभार सम्हालिसकेका खतिवड़ाले भदौ 29 गते पदबाट राजीनामा दिनुभएको थियो। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले 2066 सालमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएता खतिवडा पटक पटक लाभको पदमा पुगिसक्नु भएको छ। साता दिनको छलफलको म्याराथन चले पनि बिना सल्लाह राजदूत सिफारिस गरेको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित नेताहरू भने असन्तुष्ट बनेका छन्। दाहाल निकट स्रोतका अनुसार राजदूत र संवैधानिक नियुक्तिबारे कुरा नमिलेपछि अध्यक्ष द्वयले मन्त्रीपरिषद पुनर्गठनकै विषयमा छलफल केन्द्रित गरेका थिए। तर मन्त्रीहरू राख्ने र हटाउने मापदण्ड कस्तो हुने भन्नेमा उनीहरूबीच कुरा मिल्न सकेको थिएन। दाहाल सचिवालयका एक सदस्यले कान्तिपुरसँग भने स्थायी कमिटी बैठक सम्पन्न भएको भदौ 26लाई विवाद नदोहोरिने दिनको सुरुवात भनेर व्याख्या गरिएको थियो। तर सहमति नजुट्दै प्रधानमन्त्रीले राजदूत नियुक्तिमा एकलौटी गरेर सहमतिको सुरुवातलाई भङ्ग गर्नुभएको छ। यो पार्टीमा छलफलको विषय बन्छ। उहाँका अनुसार दाहालले एक दुई दिनमै सचिवालय बैठक बोलाउने तयारी गरेका छन्। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले सचिवालय बैठकमा राजनैतिक नियुक्तिहरू सहमतिका आधारमा गर्ने निर्णय गरिएको र पछिल्लो समय निर्णयबारे पार्टीमा कुनै परामर्श र छलफल नभएको बताउनुभयो।
निजामती सेवा ऐनको दफा 19(2) क ले भन्छ, ज्येष्ठता र कार्यकुशलताका आधारमा बहालवाला सचिवहरूमध्येबाट एकजनालाई मुख्य सचिव नियुक्त गरिनेछ। तर न लोकदर्शन रेग्मी ऐनको मापदण्डका आधारमा मुख्य सचिव नियुक्त भएका थिए, न परराष्ट्र सचिवबाट हिजो मुख्य सचिव बनेका शंकरदास बैरागी नै। एक पूर्व सचिवले कान्तिपुरसँग भने, ऐनमा जेसुकै लेखिए पनि पहुँचका आधारमा मुख्य सचिव बन्ने चलन रहँदै आएको छ। रेग्मी जसरी मुख्य सचिव भए बैरागीले त्यही उपाय अपनाए, सफल पनि भए। तत्कालीन मन्त्री विष्णु पौडेललाई रिझाएर अर्थ सचिव बन्न सफल भएका रेग्मी आर्जु राणा देउवाको सहयोगमा गृह सचिव बने र पछि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा मुख्य सचिव भए। रेग्मी 2074 असोज पहिलो साता मुख्य सचिव नियुक्त भएका थिए। हिजो मुख्य सचिव नियुक्त भएका बैरागी 2080 असोज 15सम्म मुख्य सचिव बन्न पाउनेछन्। प्रधानमन्त्रीको मुख्य प्रशासनिक सल्लाहकारका रूपमा निकट भएर काम गर्न पाइने भएकाले कर्मचारी तन्त्रमा मुख्य सचिव सबैभन्दा आकर्षक र उच्च पद हो। समग्र निजामती कर्मचारीको वृत्ति विकास र क्षमता विकासमा शक्तिको कसरत गर्ने मियो समेत हो। ती पूर्व सचिवले कटाक्ष गरे, केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि रेग्मी छायामा पर्लान्, साइड लाग्लान् भनेको त उनी नै।
उत्कृष्ट ठहरिए, राजदूत सिफारिस भए। त्यो खुबी रेग्मीमा थियो। उनले सबैजसो शक्ति केन्द्रको भलो गरे। प्रशासन क्षेत्र कोमामा गए पनि आफ्ना लागि भने राम्रो गरे। करिब 3 वर्ष कार्यकालमा कर्मचारी प्रशासनका क्षेत्रमा माखो नमारेका उनै रेग्मीलाई हिजो मन्त्रीपरिषद बैठकले बेलायतको राजदूतमा सिफारिस गरेको छ। अर्थ, गृह सचिव र मुख्य सचिवपछि राजदूतको नियुक्ति पाउने रेग्मी दोस्रो व्यक्ति हुन्। यसअघि कर्णध्वज अधिकारी अर्थ, गृह सचिव र मुख्य सचिव हुँदै भारतको राजदूत भएका थिए। रेग्मीकै सिको परराष्ट्र सचिव रहेका बैरागीले पनि गरेका हुन्।
सर्वोच्च अदालतले शुल्क लिएर कोरोना परीक्षण गर्ने व्यवस्था कार्यान्वयन नगर्न सरकारका नाममा आदेश जारी गरेको छ। संविधानले नै आधारभूत स्वास्थ्य सेवा निशुल्क हुने भनी घोषणा गरेको अवस्थामा कोरोना परीक्षणका लागि शुल्क लिन नमिल्ने दावी गर्दै परेको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले परमादेश जारी हुने भनी आदेश दिएको हो। न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र टंकबहादुर मोक्तानको इजलासले परमादेश जारी हुने निर्णय गरेको हो। आदेशको बेहोरा भने सार्वजनिक भइसकेको छैन। अधिवक्ताहरू केशरजङ केसी र लोकेन्द्र ओलीले दायर गरेको निवेदनमा आम नागरिकहरूले निशुल्क कोरोना परीक्षण गर्न पाउनुपर्ने माग राखिएको थियो। उनीहरूले शुल्क लिएर कोरोना परीक्षणको अनुमति दिने सरकारको निर्णय खारेज हुनुपर्ने माग पनि गरेका थिए। पहुँचवाला व्यक्तिहरूले एकपटक मात्र नभई पटक पटक निशुल्क परीक्षण गराएको तर सर्वसाधारणले यो सुविधा नपाएको दावी गरिएको छ। शुल्क लिएर परीक्षण गर्न पाउने व्यवस्थाका कारण आम नागरिकलाई झनै कठिन भएको निवेदनमा उल्लेख छ।
कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 500 नागेको छ। हिजो स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको विवरणमा 509 जनाको मृत्यु भएको उल्लेख भए पनि साँझसम्म जिल्लाबाट प्राप्त जानकारी अनुसार मृतकको संख्या 512 पुगेको हो। हिजो एक चिकित्सक सहित 14 जनाको मृत्यु पुष्टि भएको छ। हिजो 1911 थप भएसँगै कुल संक्रमितको संख्या 79,728 पुगेको छ। 57,389 जना निको भइसकेका छन्। हिजो काठमाडौँ उपत्यकामा 943 संक्रमित थपिएको मन्त्रालयले जनाएको छ।
पाटन अस्पतालमा बेतलबी बिदा माग्ने, राजीनामा दिने कर्मचारीको संख्या बढ्न थालेको छ। 1.5 महिनामा 30 जनाले राजीनामा दिएको र 10 जनाले बेतलबी बिदा बसेका छन्। अहिले अस्पताल प्रशासनलाई कर्मचारीको बिदा मिलाउन र राजीनामा स्वीकृत गर्ने नगर्ने बारे निर्णय लिन हम्मे परेको अस्पतालका निर्देशक डाक्टर रवि शाक्यले बताउनुभयो। उहाँले भन्नुभयो, समस्या परेका बेला राजीनामा स्वीकृत नगर्ने भन्ने नीति छ। राजीनामा स्वीकृत नभए पनि खबरै नगरिकन बिदामा बस्नेहरूको संख्या बढ्न थालेको छ। उहाँका अनुसार स्वास्थ्यकर्मीले राजीनामा दिनुका कारण अस्पतालमा कर्मचारी संक्रमण हुने दर बढेको, समाजबाट दुर्व्यवहार सहनु परेको, घर परिवारले जागिर छोड्न दबाब दिएको लगायत उल्लेख गर्ने गरेका छन्। अस्पतालमा 1500 जना कर्मचारी रहेका छन्। सरकारले पाटनलाई कोभिड अस्पताल तोकेपछि त्यहाँ उपचार गराउन पुग्ने बिरामीको संख्यामा उल्लेख्य कमी आएको छ। यसले अस्पतालको आम्दानी घटेपछि सञ्चालन गर्नै मुस्किल परेको अस्पतालले जनाएको छ। अहिले स्वास्थ्यकर्मी र कर्मचारीलाई मासिक तलब खुवाउनै धौधौ पर्न थालेको अस्पताल बताउँछ। अस्पताल प्रशासनका अनुसार सबै कर्मचारीलाई तलब वितरण गर्न मासिक 6 करोड रुपैयाँ आवश्यक पर्छ। निर्देशक डाक्टर शाक्यले अस्पताल सञ्चालन गर्न सरकारले छिट्टै बजेट विनियोजन गर्ने व्यवस्था नभएको बताउनुभयो। उहाँले भन्नुभयो, अस्पताल आफैले आम्दानी गरेर कर्मचारीलाई तलब भत्ता खुवाउनु पर्ने हो। अहिलेको समस्या सरकारले कोभिड केन्द्रीय अस्पतालका रूपमा तोकिएपछि आएको हो। उहाँले समस्याका बारेमा स्वास्थ्य मन्त्रालयका अधिकारीहरूलाई पटक पटक जानकारी गराउँदा पनि समयमा सम्बोधन नगरिएको गुनासो गर्नुभयो।
सीमा नजिकै चिनिया भूभागतर्फ पहिरो जाँदा आइतबार बिहानदेखि अवरुद्ध बनेको केरुङ सड़क हिजोदेखि खुलेको छ। यससँगै चीनतर्फ रोकिएका सामान आउन थालेका छन्। एक कन्टेनर रेडिमेड सामान, 6वटा माइक्रो हाइलक्स र 8वटा हाइलक्स गाडी हिजो दिउँसै नेपाल भित्रिएको रसुवाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले जानकारी दिनुभयो। नाकाबाट हुने आयातलाई सहज बनाउन पहिरो पन्छाउने लगायत विषयमा बुधबार जिलोङ काउन्टीका प्रतिनिधिसँग मितेरी पुलमा बैठक भएको थियो। बैठकमा चिनिया पक्षले हिजो पहिरो हटाएर सामग्री आयात गर्ने प्रतिबद्धता जनाएका थिए। पन्तले भन्नुभयो, चिनिया पक्षले असोज 18बाट मालवाहक सवारी साधनको संख्यालाई क्रमशः बढाउँदै लैजाने प्रतिबद्धता जनाएका छन्। बैठकमा स्वास्थ्य सुरक्षा प्रोटोकल सम्बन्धी समग्र व्यवस्थापन स्वास्थ्य कार्यालय रसुवाले र सामान लोड अनलोड गर्ने स्थान निर्माण लगायत व्यवस्थापन सुरक्षा निकायसँगको समन्वयमा रसुवा भन्सार कार्यालयले मिलाउने विषयमा पनि छलफल भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चाडपर्व नजिकिएसँगै बजारमा चामल, दाल, गेडागुडी, तेल, तरकारी लगायत दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। खाद्यान्नको कृत्रिम अभाव सिर्जना गरी बजारमा दाल, चामलदेखि अधिकांश दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएको उपभोक्ताको गुनासो छ। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा त्यसको प्रत्यक्ष असर उपभोक्तालाई परेको छ। सरकारले चाडपर्व लक्षित गरेर सर्वसाधारणका लागि वर्षेनी सुपथ पसल सञ्चालनमा ल्याउने गरेको छ, तर पहुँचमा भने पुर्याउन सकेको छैन।
दैनिक उपभोग्य वस्तु बजारमा किन्न जाँदा चाहिँ एकदमै महँगी बढेको छ। जस्तो अब अहिले यो कोभिड-19 को एकदम यो भाइरसको सङ्क्रमणको टाइम भएर चाहिँ अलि रहने खालका तरकारीहरू जस्तो मुला बन्दाहरूमा पनि प्रति किलोले 40-50 रुपियाँ बढेको देखिन्छ।
महँगी अब अहिले समय अनुसार चाहिँ बढेकै छ। तपाईँको दसैँको मुखमा फेरि अब सामानहरू महँगो हुने त्यो अब पहिल्यैदेखि चलिरहेको ट्रेन्ड पनि हुन सक्ला। त्यसरी सबै ठाउँको भाउहरू चाहिँ बराबर गर्यो भने चाहिँ उपभोक्ताहरू चाहिँ मारमा पर्दैनौँ, ठगिनेबाट चाहिँ बच्छौँ जस्तो मलाई लाग्छ।
काठमाडौँ मैतीदेवीकी शैलजा खरेल र ललितपुर पाटनका विपिन राज शाक्यको यो भनाइमा वर्षौंदेखि उपभोक्ताले झेल्दै आएको महँगीको पीडा सुनिन्छ। बजार जाँदा आफूले भने जस्तो नपाउने र पाइए पनि बढी मूल्य लिने गरेको उपभोक्ताको गुनासो पनि नेपाली बजारमा भने नौलो मानिन्न। अझ विशेष गरी दशैं तिहार जस्ता ठूला चाड पर्वमा यो समस्या विकराल बन्छ। तर नियन्त्रणका लागि सरकारी प्रयास कहिले प्रभावकारी बनेन। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिना यो पटक पनि बजारमा पुरानै समस्या देखिन सुरु भइसकेको गुनासो गर्छन्।
नेपाली उपभोक्ताहरूको कहिले पनि दसैँ तिहार मात्रै होइन कि 365 दिनै ढुक्कसँग वस्तु र सेवा उपयोग गर्ने अधिकार प्राप्त हुन सकेको छैन। संविधानको धारा 44 अधिकार त दियो, तर गुणस्तरीय वस्तु र सेवा गर्ने अधिकार, न्यायोचित मूल्यमा प्राप्त गर्ने अधिकार, सही मूल्यमा सही गुणस्तर प्राप्त गर्ने जुन अधिकार छ त्यो अधिकार यो दसैँ तिहारको पूर्व सन्ध्या पनि चाहे तपाईँ यातायातको कुरा गरौँ त्यसमा प्राप्त गर्न सकिँदैन। दाल, चामल, तेल, तरकारी, माछा मासु लगायतका कुरामा पनि सहज र ढुक्क भएर सहज रूपमा प्राप्त गर्न सक्ने आधार मैले देखेको छैन।
तर सम्बन्धित निकाय भने मूल्य वृद्धिमा एकले अर्कोलाई दोषारोपण गर्दै पन्छिने गरेका छन्। खुद्रा व्यापारी थोक आयातकर्तालाई दोष दिन्छन् अनि थोक आयातकर्ता उद्योगलाई। बजारमा उच्च प्रतिस्पर्धा हुने गरेकाले दैनिक उपभोग्य वस्तुको मूल्य खुद्रा विक्रेताले बढाउनै नसक्ने तर्क गर्छन् खुद्रा व्यवसायी संघका पूर्व अध्यक्ष पवित्रा बज्राचार्य।
सामान्य उपभोक्ताले मूल्य वृद्धि भयो भन्ने थाहा पाउने कहाँबाट भन्दाखेरि एकजना खुद्रा पसलमा किन्न गएपछि मात्रै थाहा हुन्छ नि त। त्यही कारण उसलाई त खुद्रा पसले पनि मूल्य वृद्धि गरे जस्तो लाग्न सक्छ, तर यथार्थ चाहिँ त्यो होइन। खुद्रा पसलेले जब सामान आफ्नो सप्लायरबाट लिन्छ नि, त्यहाँ मूल्य वृद्धि भएर आयो भने मात्रै उसले वृद्धि गर्छ, होइन भने गर्दैन।
सरकारले बजार अनुगमन गर्दा खुद्रा विक्रेतालाई मात्र निशाना बनाएको भन्दै उद्योगहरूको अनुगमन गर्नुपर्ने खुद्रा व्यापारीहरूको भनाइ छ। पुनः संघका अध्यक्ष बज्राचार्य।
सबैलाई गुनासो मात्रै गर्छ, थाहा नपाएर गुनासो गरिरहेको हुन्छ र अनि त्यो गुनासोलाई लिएर अनि अनुगमन गर्छ, के के भन्छ। खालि अनुगमन गर्नुपर्ने चाहिँ स्रोतमा हो, अनि त्यहाँ स्रोतमा गर्दैन, अनि खुद्रा पसलमा आएर एउटा पसलमा 100 अर्को पसलमा 110 किन भनेर अनि अनुगमन गर्छ।
कतिपय व्यापारी भने सामानको अभाव देखाउँदै पुरानो स्टक बेचिरहेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने नियमित रूपमा अनुगमन गरेर कैफियत भेटिएमा कारबाही भइरहेको बताएको छ। विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी।
अनुशासन कायम गर्ने भनेको समाजका अथवा बजारका सबैलाई ल्याएर थुनेर चाहिँ होइन, केहीलाई थुन्दाखेरि अरू चाहिँ त्यो सोचिनु पर्यो क्या। अब म चाहिँ राज्य नआउन्जेल मैले गल्ती गर्छु, जे पनि गरे हुन्छ भनेर सोच्ने यो खालको प्रवृत्ति राखिदिनु भएन।
लामो समयसम्मको बन्दाबन्दी र पटक पटकको निषेधाज्ञाका कारण पसलहरू बन्द हुँदा खाद्य वस्तुको म्याद गुज्रिएको हुन सक्ने भन्दै त्यस्ता वस्तु बिक्री वितरण नगर्न विभागले व्यापारीहरूलाई सचेत गराएको छ। स्वच्छ बजार सञ्चालनका लागि व्यवसायी स्वयं नै सचेत हुनुपर्ने विभागका महानिर्देशक सुवेदीको भनाइ छ।
हामी बजारमा आएर उहाँहरूको किनबेचलाई रोक्ने अथवा डिस्टर्ब गर्ने हाम्रो आशय हुँदैन। उहाँहरूले आपत्तिजनक व्यवहार गर्नुभयो, मूल्य चाहिँ विदाउट कुनै जस्टिफिकेसन, कुनै आधार बिना बढाइदिनु भयो, कहीँ चाहिँ कृत्रिम अभाव गर्नुभयो भने हामी आएर चाहिँ कारवाही गर्नुपर्ने हुन्छ। स्वच्छ बजार कायम गर्नको लागि हामी सबै मिलेर जाउँ। हाम्रो सबैको उद्देश्य पनि उपभोक्ताहरूलाई मार नपरोस् भन्ने नै हो।
हुन त व्यापार भनेको नाफा कमाउनु नै हो, तर खरिद मूल्यमा कति प्रतिशत नाफा राखेर बिक्री मूल्य निर्धारण गर्ने भन्ने मापदण्ड सरकारले तोकिदिएको छ। केही दिन अघि मात्र ब्रोइलर कुखुरामा मेहेन्दी लगाएर लोकल कुखुरा भन्दै बिक्री गर्ने व्यापारी काठमाडौँबाट पक्राउ परेपछि नेपाली उपभोक्ता कसरी ठगिरहेका छन् भन्ने प्रश्न हुन्छ। सरकारी अनुगमन प्रभावकारी नहुँदा अन्तिममा उपभोक्ता सबैभन्दा बढी ठगिने गरेको पाइन्छ। सूचना दिएर अनुगमनका लागि पुग्ने सरकारी कर्मचारीका कारण होस् वा बढी नाफा कमाउने लोभमा अत्यधिक रकम असुल्ने व्यापारी नै किन नहुन्, अब भने ठोस योजना ल्याएर कारबाही गर्ने कि? रेडियो कान्तिपुरका लागि सुरज राज थला।
कान्तिपुर सविस्तार।
कोरोना संक्रमणको जोखिमबीच निजी तथा सामुदायिक विद्यालय धमाधम खुल्न थालेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्देशिका जारी गरी विभिन्न विधि मार्फत विद्यार्थी सिकाइ सहजीकरण गर्न भनेपछि विद्यालय खुल्न थालेका हुन्। निर्देशिकाले उल्लेख गरेका विभिन्न विकल्पमध्ये अधिकांशले विद्यालयलाई सिकाइ केन्द्र मानेर प्रत्यक्ष कक्षामा जोड दिएका छन्। निर्देशिकाले प्रष्ट रूपमा विद्यालय खोल्ने भनेको छैन। सबैको अनलाइनमा पहुँच नभएपछि प्रत्यक्ष कक्षामा जान बाध्य भएको विद्यालयको भनाइ छ। थोरै विद्यार्थी भएका विद्यालयमा सामाजिक दूरी र स्वास्थ्य सुरक्षाका मापदण्ड कायम गर्न सहज भए पनि धेरै विद्यार्थी भएका विद्यालयमा जोखिमका बीच कक्षा चलाउन थालिएका छन्। अनलाइनको पहुँच सहज नहुँदा र अभिभावकहरू पनि स्वास्थ्य सुरक्षाप्रति ढुक्क नहुँदा सिकाइमा कठिनाई भइरहेको एनप्याप्सन दाङका अध्यक्ष विमल गौतमले बताउनुभयो।
आमरण अनसन तोड्न सरकारले गरेको आग्रहलाई डाक्टर गोविन्द केसीले अस्वीकार गर्नुभएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न हिजो आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले चिकित्सा शिक्षा सुधारका सबै माग पूरा हुने चरणमा रहेको जनाउँदै सत्याग्रह तोड्न डाक्टर केसीलाई आग्रह गर्नुभयो। डाक्टर केसीले कान्तिपुरसँग भन्नुभयो, वार्ता टोली गठन नगरिकनै जनताको माग पूरा गर्नु पर्थ्यो, तर वार्ता टोली नै गठन गर्नुपर्ने त परे जाओ, सरकारले सत्याग्रह फिर्ता लिनुहोस् भन्नु दुर्भाग्यपूर्ण छ। डाक्टर केसीले 3 करोड नेपालीका लागि उठाएको मुद्दाको हकहितमा नभई बिचौलिया, माफिया, दलाल, अपराधीको स्वार्थ पूर्ति गर्न र आफ्नो दम्भ देखाउन सरकार व्यस्त रहेको प्रतिक्रिया दिनुभयो। शारीरिक रूपमा कमजोर भइसकेका उहाँले आक्रोश पोख्नुभयो। वार्ता टोली गठन नगर्ने तर सत्याग्रह फिर्ताको आग्रह गर्ने, संविधानले लोकतान्त्रिक गणतन्त्र भनेको छ, यो ओलीतन्त्र त होइन नि। सरकारले माग पूरा गरे एक मिनेट पनि नकुरी सत्याग्रह फिर्ता गर्ने केसीको भनाइ छ।
नागरिक समाजका अगुवाहरूले माग पूरा गरेर अनसन र डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न सरकारसँग अपील गरेका छन्। उनको माग आम सर्वसाधारणको पनि मुद्दा भएकाले सरकारले सम्झौता कार्यान्वयन गर्नुपर्नेमा उनीहरूले जोड दिए। सोलिडारिटी फर गोविन्द केसीले हिजो गरेको भर्चुअल छलफलमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले सरकारले हर हालतमा डाक्टर केसीको जीवन रक्षा गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, डाक्टर केसी भन्दा स्वार्थरहित मान्छे अर्को देखेको छैन। उहाँले जनताको मुद्दा उठाउनु भएको हो, स्वार्थरहित माग छन्। जनताको बिम्बका रूपमा उहाँ सत्याग्रहमा हुनुहुन्छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले यो कसैको हारजितको विषय नभएको बताउनुभयो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले विश्वविद्यालयको नियुक्तिमा पक्षपात नरोकिएकाले डाक्टर केसीले 19औं सत्याग्रह थाल्नु परेको बताउनुभयो। उहाँले भन्नुभयो, क्षमता ज्येष्ठताका आधारमा नभई मन पराएको आधारमा नियुक्त गर्ने चलन छ। जनताको इच्छा र केसीको अभियान एउटै छ, उहाँको निजी स्वार्थ छैन। चिकित्सा शिक्षाको 75% विकृति, घोटाला, व्यापार र विसङ्गति केसीकै अभियानका कारण अन्त्य भएको उहाँको भनाइ थियो। पूर्व सभामुख दमननाथ ढुङ्गानाले सम्झौता पालना नगरेर सरकारले मौलिक हकको समेत उल्लङ्घन गरेको जनाउनुभयो। चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्चस्तरीय कार्यदलका संयोजक तथा त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमा डाक्टर केसीकै जिद्दीका कारण चिकित्सा शिक्षा क्षेत्रका विकृति अन्त्य हुँदै गएको बताउनुहुन्छ।
काठमाडौँ कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्याका आरोपित मध्ये एक गोविन्द बहादुर बटला जीवितलाई सफाई दिने आफ्नै फैसलालाई सर्वोच्च अदालतले पुनरावलोकन गर्ने भएको छ। न्यायाधीशहरू जीवन कुमार कार्की, ईश्वर प्रसाद खतिवडा र डाक्टर मनोज कुमार शर्माको इजलासले हिजो पुनरावलोकनका लागि निस्सा हुने आदेश दिएको हो। सरकारका तर्फबाट महान्यायाधिवक्ता कार्यालयले 3 साता अघि सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दर्ता गराएको थियो। अदालती भाषामा निस्सा हुने अनुमति भएपछि मुद्दाको फेरि सुनवाई भई यसअघिको फैसला सही थियो कि थिएन भन्ने न्यायिक परीक्षण हुनेछ।
बलात्कारको आरोप लागेका दुईजना सशस्त्र प्रहरीलाई पक्राउ गरिएको छ। बर्दियाको राजापुर नगरपालिका 4 का दिदी बहिनीमाथि बलात्कार र यौन दुर्व्यवहारको आरोप लागेका कैलालीको टिकापुर 8 स्थित श्रीलंका टापु पोस्टमा कार्यरत सशस्त्र प्रहरी जवान जीवन दलामी र अर्जुन सुनारलाई हिजो बेलुका पक्राउ गरिएको इलाका प्रहरी कार्यालय राजापुरले जनाएको छ। 19 वर्षीय महिलामाथि बलात्कार र उनकी 14 वर्षीय बहिनीलाई यौन दुर्व्यवहार गरेको आरोप उनीहरूमाथि छ। पीडित महिलाका ससुरा र आमाले बुधबार इलाका प्रहरी कार्यालय राजापुरमा जाहेरी दिएका थिए। घटना भदौ 15मा भएको पीडित पक्षले दावी गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलका सम्धि उपेन्द्र कोइरालाले राष्ट्रिय वाणिज्य बैंकको सञ्चालकमा शपथ लिनुभएको छ। अर्थ मन्त्रालयले सञ्चालकमा नियुक्त गरेको झण्डै 40 दिनपछि हिजो कोइरालाले शपथ लिनुभएको हो। हाल सञ्चालक समितिको अध्यक्षता गरिरहेका अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्माले कोइरालालाई सञ्चालकको शपथ दिलाउनुभयो। निवर्तमान अर्थमन्त्री युवराज खतिवड़ाले कोइरालालाई राष्ट्र बैंकमा अध्यक्ष बनाउने गरी सञ्चालकमा नियुक्त गर्नुभएको थियो। विवादास्पद छवि भएका कोइरालालाई सरकारको पूर्ण स्वामित्वको एकमात्र बैंकको नेतृत्व सुम्पन लागेको भन्दै चर्को विरोध भएको थियो।
चालु आर्थिक वर्षको बजेटबाट विद्युतीय सवारी साधन आयातमा बढाइएको अन्तर्शुल्कको दर सरकारले घटाएको छ। मन्त्री परिषद बैठकले हिजो विद्युतीय सवारी साधनको क्षमता अनुसार अन्तशुल्कमा दरमा छुट दिने निर्णय गरेको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै हिजो सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भन्नुभयो, आर्थिक ऐन 2077 दफा 18 को उपदफा 1 बमोजिम करका दरहरूमा परिवर्तन गरिएको छ। यसबारे राजपत्रमा सूचना प्रकाशन गरिनेछ। अन्तशुल्क घटाइएको दरबारे भने उहाँले खुलाउनु भएन।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना महामारीले बाल विवाह बढेको एक अध्ययनले देखाएको छ। सन् 2020 को अन्त्यसम्ममा मात्र थप 5 लाख बालिका जबरजस्ती विवाहको जोखिममा रहेको सेभ the चिल्ड्रेनले जनाएको छ। कोरोनाको विश्वव्यापी महामारी सुरु हुनु अघि वार्षिक 1 करोड 20 लाख बालबालिकाको विवाह हुने गरेको थियो, जसमध्ये 15 वर्ष नपुग्दै विवाह गर्न बाध्य हुने बालिकाको संख्या 20 लाख थियो। महामारीका कारण आगामी 5 वर्षमा थप 25 लाख बाल विवाहको खतरामा पर्ने प्रतिवेदनमा उल्लेख छ। दक्षिण एसियामा मात्र 1,91,200 बाल बालिका विवाहको जोखिममा रहेका छन्। यो संख्या मध्य अफ्रिकामा 90,000, ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रमा 73,400 र मध्य एसियामा 37,200 रहेको छ। यो वर्ष 11 करोड 70 लाख बालबालिका गरिबीमा धकिलिएको भन्दै सेभ the चिल्ड्रेनले परिवारलाई सहयोग गर्न भन्दै उनीहरू श्रम गर्न बाध्य हुने समेत उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। आर्सनल, स्टोक सिटी र ब्रेन्टफोर्ड कार्बाओ कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। प्री क्वार्टर फाइनलको खेलमा लिभरपुललाई टाइब्रेकरमा 5-4 ले हराउँदै आर्सनलले अन्तिम 8को यात्रा तय गरेको हो। लिभरपुलको मैदानमा निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिएपछि खेलको निर्णय टाइब्रेकरबाट गरिएको थियो। लिभरपुलका बेर्न्ड लेनोको प्रहार आर्सनलका गोलरक्षक ह्यारी विल्सनले बचाउ गर्दै टोलीलाई अघिल्लो चरणमा पुर्याएका हुन्। ब्रेन्टफोर्डले फुलह्यामलाई 3-0 हराउँदै क्वार्टर फाइनलमा स्थान सुरक्षित गर्यो। स्टोक सिटीले एस्टन भिल्लालाई 1-0 स्तब्ध पार्यो। खेलको 26औं मिनेटमा साम वर्क्सले गरेको गोल उसलाई क्वार्टर फाइनल पुर्याउन निर्णायक बनेको थियो। गैरातीका खेलसँगै कार्बाओ कप फुटबलको क्वार्टर फाइनलमा पुग्ने सबै टोलीको टुङ्गो लागेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा बदली रही केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उत्तर पश्चिम बंगालको खाडीमा न्यून चापीय प्रणालीका कारण नेपालका पहाडी र तराई भूभागमा वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त भरे साँझ 5:48 हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।